नमस्ते नमस्ते आदरणीय मित्र, आज तपाईलाई यस कार्यक्रममा दुवै हात जोडेर स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। मलाई लाग्छ कि म रेडियोबाट होइन तर तपाईँकै घरमा आएर तपाईँसितै बसेर कुराकानी गरिरहेको छु। यसरी मलाई आफ्नै घरमा यस रेडियो मार्फत स्वागत गर्नुभएको निम्ति धन्यवाद छ। आफ्नो विश्वासको निम्ति मूल्य चुकाउनु पर्ने स्थिति आउँदा धेरैजना पछि हट्छन्। हो नि, मूल्य चुकाउनु भनेको त गाह्रै हुन्छ। सजिलो फुलदायी जीवन सबैलाई जिउन मनपर्छ। यसो गर्दा केही क्षण वा केही दिनको निम्ति फाइदा भए तापनि पछि गएर त्यसबाट तिनीहरूलाई ठुलो आत्मिकी ग्लानि हुन्छ र हानि हुन्छ। यही विषयलाई लिएर म तपाईसित आज कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्चद्वारा प्रायोजित तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, परमेश्वरको वचन बाइबल जीवनदायी पुस्तक हो। यदि आजसम्म तपाईँले बाइबलको खण्ड नयाँ करार पढ्नु भएको छैन भने कुनै पनि नजिकको चर्च, गिर्जा, मण्डलीमा गएर आफूलाई यस कार्यक्रमको एउटा श्रोताको रूपमा परिचय दिएर त्यहाँका गुरुजनहरूबाट तपाईँले बाइबलको नयाँ करार खण्ड उपहार स्वरूप प्राप्त गर्न सक्नुहुनेछ। म आशा गर्छु कि यसको अध्ययनबाट तपाईँको जीवन आशिषमय बन्नेछ, अर्थपूर्ण बन्नेछ। आउनु सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आनन्द साथ आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयारी गरौँ।
येशूको वचन नगर दोमन, मुक्तिको राजालाई स्वीकार आज नै। जीवन छोटो छ, सब कुरा नासिन्छ, नत्र हुन्छ बेहाल, मौका अहिले सम्हाल। येशूको वचन नगर दोमन, मुक्तिको राजालाई स्वीकार आज नै। जीवन छोटो छ, सब कुरा नासिन्छ, नत्र हुन्छ बेहाल, मौका अहिले सम्हाल। जस्तो छ उस्तै आऊ, छटकाट नगर। जस्तो छ उस्तै आऊ, छटकाट नगर। कालो भन्दा कालो दाग मेटिन्छ, चिन्तामा नपर। जीवन छोटो छ, सब कुरा नासिन्छ, नत्र हुन्छ बेहाल, मौका अहिले सम्हाल। येशूको वचन नगर दोमन।
आफ्नो विश्वासको निम्ति हामी मूल्य चुकाउन तयार हुनुपर्छ।
प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने त्यो आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। प्रभु येशूले यो पनि भन्नुभएको छ कि यदि कसैले आफ्ना आमा बुवा भाइ बहिनीहरूलाई मलाई भन्दा धेरै प्रेम गर्दछ भने त्यो मेरो चेला बन्ने योग्यको हुँदैन। केही वर्ष अघि चीन देशमा एउटा घटना घट्यो। त्यो घटना स्कुलमा पढाउने एकजना शिक्षकसित सम्बन्धित छ। यो शिक्षकको जीवनमा उसको हृदयमा कुनै शक्ति छैन। एक दिन रेडियोको मिटर घुमाइरहेको बेला उसले एउटा स्टेसन पक्रियो। रेडियोमा येशू ख्रीष्टको प्रेमको बारेमा प्रचार भइरहेको रहेछ। केही क्षणसम्म उसले त्यो ध्यान लगाएर सुन्यो। सुसमाचार सुनेपछि उसलाई त्यो मन पर्यो। अर्को दिन उसले आफ्ना परिवारका सदस्यहरूलाई पनि त्यो कार्यक्रम सुनायो। यसरी त्यो व्यक्तिले केही समयसम्म परमेश्वरको वचन सुसमाचार सुनेपछि एक दिन परिवारका सबैले येशू ख्रीष्टलाई आफ्नो हृदयमा स्वीकार गरेछन्। तिनीहरूले रेडियोबाट मात्र बाइबलको सन्देश सुन्थे। पढ्नको निम्ति तिनीहरूसित कुनै बाइबल वा बाइबलको खण्ड पुस्तकहरू थिएनन्। त्यसको निम्ति तिनीहरूले के गरे? तपाईँ छक्क पर्नुहुनेछ। रेडियोमा बाइबलको वचन पढ्दा त्यो तिनीहरूले छिटो छिटो लेख्थे। यसरी लेखेर राखेको वचन तिनीहरूले पढ्थे। यसरी लेखेर नै तिनीहरूले आफ्नो निम्ति परमेश्वरको वचनको एउटा पुस्तक तयार पारे, बाइबल। तिनीहरू आफ्नो विश्वासमा बढ्दै गए। त्यति मात्र होइन, तिनीहरूले अरूहरूलाई पनि परमेश्वरको प्रेमको बारेमा सुनाए। यो कथा लामो छ। एक वर्षभित्र लगभग 400 जना मानिसहरूले तिनीहरूद्वारा सुसमाचार सुने परमेश्वरको अनि येशूलाई आफ्नो जीवनमा ग्रहण गरे। चीन देशमा क्रिस्चियनहरूलाई आफ्नो विश्वासमा जिउन धेरै गाह्रो छ, त्यहाँको आन्तरिक नियम कानुनहरूको कारण। अरू देशमा जस्तो त्यहाँ खुल्लम खुल्ला सेवा सङ्गति गर्न पाइँदैन, त्यसको छुट छैन। कि त मानिसहरू सरकारी गिर्जा वा चर्चमै जान पर्ने हुन्छ। त्यसबेला तिनीहरूले गुप्त रूपमा आराधना सेवा गर्थे। यसरी लुकी लुकी आराधना सेवा गर्दा पनि एक दिन तिनीहरूले विपत्तिको सामना गर्नु पर्यो। विपरीत परिस्थिति तिनीहरूको जीवनमा आयो। विशेष गरी त्यो शिक्षक र उसको परिवारको विरुद्धमा त्यस्तो परिस्थिति आयो। चीन देशमा नास्तिकहरू धेरैजनाहरू छन्। नास्तिकहरू ईश्वर छैन भनी भन्दछन् र यही सिद्धान्तमा विश्वास गर्दछन्। तर त्यो शिक्षकले आफूले पढाउने स्कुलमा ईश्वर छैन भन्ने शिक्षा दिँदैन। उसले विद्यार्थीहरूलाई परमेश्वरको बारेमा बताउँदछ। येशू ख्रीष्ट संसारका सबै पापीहरूको निम्ति क्रुसमा मर्नु भएको छ भन्ने शिक्षा उसले अरूलाई दिएको छ। उसले विद्यार्थीहरूलाई यो कुरा बताएको छ। विद्यार्थीहरूले यो कुरा आफ्ना आमा बुवा र छिमेकीहरूलाई पनि बताउन थाले। अन्तमा यो कुरा सबैले थाहा पाए। यो शिक्षकलाई सरकारका अधिकारीहरूले गिरफ्तार गर्यो। अब उसको जीवनमा सतावट, दुःख, कष्टको सुरुवात भयो। उसको जागिर खोसियो। उसको घरमा भएको सम्पत्ति, जेठा जग्गा जमिन, गाई बस्तु जे जे पनि थिए ती सबै खोसिए। उसलाई झ्यालखानमा हालियो। उसलाई खानेकुरा भोजन पनि भरपेट दिइएन। झ्यालखानमा उसलाई डरलाग्दो प्रकारले यातना दिइयो। धेरै महिनापछि उसकी पत्नीलाई उसँग भेटघाट गर्ने अनुमति दिइयो। आफ्नो पतिको अवस्था देखेर ती स्त्री केवल रुन मात्र सकिनन्। उसको अनुहार चिन्नै नसक्ने कुरूप भएको थियो। शरीरमा पनि चोटै चोट थियो। कोर्राको नील डामहरू शरीरभरै थियो। उसको आँखाभित्र पसेको थियो, खपेल्टा परेको थियो। तापनि यो कमजोर व्यक्तिको अनुहारमा एक प्रकारको शान्ति थियो। उसका आँखाहरूमा एक प्रकारको सन्तुष्टता झल्कन्थ्यो। त्यो व्यक्तिले हँसिलो अनुहार बनाएर आफ्नी पत्नीलाई भन्यो, हिजो राति प्रभु येशू यहाँ झ्यालखानमा म कहाँ आउनुभयो। उहाँले मलाई भन्नुभयो, यो संसारमा तँलाई दुःख कष्ट छ, समस्या छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु, म तेरो साथमा छु। उसले आफ्नी पत्नीलाई पनि ढाडस दिँदै भन्यो, प्रिय, हामीले यो संसारमा दुःख कष्टहरू सहेर नै स्वर्गको राज्यमा जानुपर्छ। तिमीले मेरो चिन्ता नगर, मेरो फिक्री नगर। त्यसपछि फेरि उसले भन्यो, यी अधिकारीहरू मलाई भन्दछन् येशूलाई छोडिदे, तैँले छुटकारा पाउनेछस्। मैले येशूलाई छोडिदिएँ भने उनीहरूले मेरो धन सम्पत्ति र सबै कुराहरू फर्काउने छन् रे। तर मैले उनीहरूलाई भने कि यदि मेरो ज्यान नै जान्छ भने पनि म येशूलाई छोड्ने छैन। म उहाँलाई प्रेम गर्छु, किनकि उहाँले मेरो निम्ति आफ्नो सर्वस्व गुमाउनुभयो। मेरो निम्ति उहाँले क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो। त्यो व्यक्तिले आफ्नो विश्वासी जीवनको अनुभव झ्यालखानमा बसेका सबै कैदीहरूलाई सुनाए। तिनको मुखबाट सुसमाचार र व्यक्तिगत अनुभव सुनेर कुनै कुनै कैदीले प्रभुमा विश्वास पनि गरे। यो कथा यतिमै समाप्त हुन्छ। यो व्यक्ति आज पनि झ्यालखानमा कैदी भएर बसेको छ। मुद्दा चलिरहेको छ। झ्यालखानमा दुःख र कष्ट भोगिरहेको छ। आफ्नो विश्वासको निम्ति मूल्य चुकाइरहेको छ। आफ्नो क्रुस उठाएर प्रभुको पछि पछि हिँडिरहेको छ। किन उसले त्यसो गरिरहेको छ? येशूलाई इन्कार गरेर छुटकारा पाइहाल्छ नि। त्यति मात्र होइन, उसको धन सम्पत्ति जेथा सबै फिर्ता पाउँछ। ऊ ढुक्क भएर जिउन सक्छ। तर पनि उसले येशूलाई इन्कार गरेन। अनन्तको सुखलाई हेरेर उसले संसारको क्षणिक सुखलाई त्यागिदियो। संसारको खुसीलाई इन्कार गर्यो। उसले येशूलाई प्रेम गर्छ। जस्तै परिस्थितिको सामना गर्नु परे तापनि ऊ येशूलाई छोड्न तयार छैन। कस्तो विचित्रको विश्वास। प्रिय मित्र, मैले तपाईलाई चीन देशको एउटा कथा सुनाएँ। यस्ता थुप्रै कथाहरू मैले पढेको छु, मानिसहरूलाई भेटेको छु। आफ्नै यो हिमाली सुन्दर नेपाल देशमा जहाँ मानिसहरूले प्रभु येशूलाई पछ्याएको कारण धेरै दुःख, कष्ट र अपमान आफ्नो जीवनमा सहेका छन्। जेल नेल पनि उनीहरूले सहेका छन्। मानिसहरूले हेपेका छन्, मानिसहरूले अपवाद बोलेका छन्। कतिपय व्यक्तिहरूले त आफ्नो गाउँ छोडेर पनि उनीहरूले आफ्नो बसाइ नै सर्न पर्यो, किनभने ती मानिसहरू येशूमा विश्वास गर्ने विश्वासी भएका थिए र मानिसहरूले यी व्यक्तिहरूलाई धेरै हेपे। बिस्तारै बिस्तारै मानिसहरूले आफ्नो सोचाइमा फरक गरिरहेका छन्, परिस्थिति परिवर्तन भइरहेको छ। तर एउटा कुरा साँचो हो कि सत्य कुरालाई कसैले पनि सजिलै अँगालेर जीवनमा हिँड्न सक्दैन। एउटा साँचो कुरा पाउनुको निम्ति मूल्य चुकाउनु पर्छ। एउटा राम्रो मोती प्राप्त गर्नलाई पनि समुद्रको गहिराईमा जान पर्दछ। सुनको खानीबाट सुन निकाल्न पनि धेरै भित्र भुइँमुनि जान परिरहेको हुन्छ। राम्रो कुरा त्यसै माथि आकाशमा फल्दैन, एउटा मूल्य त्यसको निम्ति चुकाउनु पर्छ। प्रभु येशूलाई पछ्याउनुको निम्ति पनि मानिसले मूल्य चुकाउनु पर्छ। धेरै मानिसहरूले भन्छन् प्रलोभन, लोभ र पैसा, धन सम्पत्ति मिल्छ भनेर, तर यी कुरा भन्दा पनि अझै महत्त्वपूर्ण र अनन्तको जीवन पाएको कारणले गर्दा धेरै मानिसले कुनै पनि मूल्य चुकाएर भए पनि उनीहरू प्रभु येशूको बाटोमा लाग्न चाहन्छन्। प्रियजन, धेरैपल्ट हाम्रो हक खोसिन्छ, स्वतन्त्रता खोसिन्छ, धेरैपल्ट हामी अन्यायमा परेका हुन्छौँ, सुविधाहरू खोसिन्छ। जीवनमा अलिकति अप्ठ्यारो स्थिति आउने साथ कतिजनाले त प्रभुलाई नै इन्कार गरिदिन्छन्, सत्यको बाटोलाई नै इन्कार गरेर उनीहरू आफ्नो बाटोमा लाग्छन्। कसै कसैले रुपियाँ पैसाको लोभमा परेर येशूलाई इन्कार गर्दछन्, केही क्षणको फाइदा हेरेर विश्वासबाट पनि पछि हट्दछन्। प्रियजन, के तपाईँ येशूको निम्ति मूल्य चुकाउन चाहनुहुन्छ? प्रियजन, यदि मूल्य चुकायौँ भने अनन्त जीवन हाम्रो भागमा पर्नेछ। समयको अन्त भएको छ, तर यो जीवन तपाईँको हो। यस जीवनको निम्ति अर्थपूर्ण निर्णय गर्ने जिम्मेवारी पनि तपाईँको आफ्नै हो। यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न जिज्ञासा छ भने मलाई अवश्य लेख्नुहोस्।
हामीसित सम्पर्कको निम्ति वाट्सएप, युट्युब र सञ्चारका विभिन्न माध्यमहरूलाई प्रयोग गरेर हामीसित कुराकानी गर्न सक्नुहुनेछ। तपाईँले रेकर्ड गरिएको सन्देश पनि मलाई पठाउन सक्नुहुनेछ र मबाट अवश्य नै तपाईँले जवाब पाउनुहुनेछ, बातचित गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।